हिउँदे अवधिमा छौँ। हिउँदे सकिने बित्तिकै चाहिँ प्रिमनसुन सुरु हुन्छ। मनसुन त्यसपछि प्रिमनसुन सकिने बित्तिकै नेपालको मनसुनी जुन बर्खायाम भन्ने बर्खायाम सुरु हुन्छ। बर्खा सकिने बित्तिकै पोस्ट मनसुन, पोस्ट मनसुन सकिने बित्तिकै चाहिँ हामी फेरि हिउँदे अवधि र त्यसपछि प्रिमनसुनको अवस्थामा जान्छौँ। भनेपछि प्रत्येक बेला हिउँदमा चाहिँ चिसो र शीतलहरको चाहिँ जोखिम हुन्छ भनेपछि गरिबमा लुको के अरे जोखिम हुन्छ। भनेपछि अन्य बेला चाहिँ जस्तो बर्खामा चाहिँ बाढी पहिरोको जोखिम बढी हुन्छ। भने यति बेला जोखिम आइसकेपछि भन्नुभन्दा पनि जोखिम हुनुभन्दा पूर्व नै अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा नेपालले दस्तखत गर्दाखेरि चाहिँ जस्तो सेन्डाई फ्रेमवर्कमा दस्तखत गर्दाखेरि चाहिँ अन्डरस्ट्यान्डिङ डिजास्टर रिस्क, यो चाहिँ कुन ठाउँमा कस्तो खालको प्रकोप छ, त्यो प्रकोपले कति चाहिँ जोखिम ल्याउन सक्छ भन्ने कुराको चाहिँ उसले ज्ञान राख्नुपर्छ, त्यो ज्ञान दिनुपर्छ सम्बन्धित समुदाय, व्यक्ति, घर भन्ने त्यसले भन्छ। भनेपछि हामीले त्यो सूचना दिन सक्छौँ। नम्बर 1, नीतिमा, कार्यनीतिमा, रणनीतिमा, हाम्रा चाहिँ कार्यढाँचामा धेरै कुरा बोलेको छ, सबैलाई चाहिँ त्यो पढ्ने फुर्सद हुँदैन। रेडियोले त्यसलाई पढेर तपाईँको चाहिँ यसमा एनमा त यस्तो कुरा लेखेको छ, तपाईँ यो नीतिमा त यस्तो लेखेको छ, यो नीतिलाई कार्यान्वयन गर्नमा चाहिँ तपाईँको भूमिका के छ भनेर प्रश्न गरिदिनुहोस्। 753वटै पालिकाको चाहिँ अध्यक्षज्यूलाई, उपाध्यक्षज्यूलाई, कार्यकारी अधिकृतलाई तपाईँहरूले वर्षमा दुईचोटि प्रश्न गरिदिनुहोस्, कम्तीमा वर्षमा दुईचोटि प्रश्न गरिदिनुहोस् कि तपाईँले गरेको विकास निर्माण कामहरू चाहिँ जलवायु जोखिमलाई चाहिँ आकलन गरेर गरिएको छ कि छैन।